हामीले चाहिँ यो नेपाली जति पनि कलात्मक चिजहरू छन्, राष्ट्रिय ढाका टोपी, त्यस्तै गरेर चाहिँ धरहरा भयो, हामीसँग पशुपतिनाथको चाहिँ मूर्तिहरू पनि छ, अनि त्यस्तै गरेर नेपालको नक्साहरू छ। यो विभिन्न कलात्मक जुन चाहिँ राष्ट्रलाई चिनाउने खालका चाहिँ चिन्हहरू छन्, ती चिन्हहरूलाई गहनाको मार्फतबाट पनि विश्व बजारमा चाहिँ नेपालमा यस्तो यस्तो चिजहरू, सुन चाँदीका गहनाहरू बन्न रहेछन् है भन्ने कुरा हामीले चाहिँ विश्व बजारमा पुर्याउनको लागि र त्यसको साथसाथै कला धर्म संस्कृतिलाई पनि जोड्नको लागि हामीले व्यापारलाई मात्रै ध्यान नदिएर चाहिँ यसरी सुन चाँदीको मार्फतबाट पनि विश्व बजारमा चाहिँ चिनाउनु पर्छ भन्ने अभियानका साथ हामीले यो विभिन्न किसिमका, जस्तै यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, अरू फरक फरक चिजहरू हामीले बनाएका छौँ। हामीले बनाएका यी जति पनि चाहिँ गहनाहरू छन्, यो चाहिँ अमेरिकामा त्यहाँ म्युजियममा राखेको छ। त्यस्तै गरेर युकेमा आर्मी क्याम्पमा चाहिँ राखेको छ। इन्डियाको चाहिँ त्यहाँको मुख्यमन्त्रीले लगाउनु भएको छ, अस्ट्रेलियामा गएको छ। विश्वका धेरै देशहरूमा चाहिँ यो विशेष गरेर सजावटको रूपमा चाहिँ यी गहनाहरू र नेपालीपन झल्किनको लागि पनि यी गहनाहरू उहाँले लाने गर्नुहुन्छ। र।